दर्शक नमस्कार, म विश्वास सुवेदी। दर्शक यति बेला राजा ज्ञानेन्द्रको सक्रियता बढेसँगै राजाको पक्षमा जनताहरूको पनि बाक्लो उपस्थिति रहेको छ। यसैबीचमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह र पूर्व राजा ज्ञानेन्द्र शाहीबीचको पछिल्लो भेटवार्ताले राजनीतिक वृत्तमा तरङ्ग पैदा गरेको छ। यस भेटले राजतन्त्रको बहसलाई पुनः एकपटक सतहमा ल्याएको छ। विशेष गरी बालेन्द्र शाहको लोकप्रियता र राजतन्त्रको सम्भावित पुनरागमनको चर्चाले गर्दा अहिलेका नेताहरूको छटपटाहट बढ्दो छ। यस भेटवार्ताको उद्देश्य र विषयवस्तुबारे दुवै पक्षले आधिकारिक रूपमा केही नखुलाए पनि राजनीतिक विश्लेषकहरूले विभिन्न अड्कलबाजी गरेका छन्। कतिपयले यसलाई सामान्य शिष्टाचार भेटघाटको रूपमा लिएका छन् भने कतिपयले यसलाई गम्भीर राजनीतिक छलफलको रूपमा हेरेका छन्। बालेन्द्र शाहको लोकप्रियताले उनलाई राष्ट्रिय राजनीतिमा पनि महत्त्वपूर्ण भूमिका खेल्न सक्ने सम्भावनालाई बलियो बनाएको छ। उनको काम गर्ने शैली र युवा पुस्तामाझको लोकप्रियताले उनलाई प्रधानमन्त्रीको रूपमा हेर्न चाहनेहरूको संख्या बढ्दो छ। यसैबीच राजतन्त्रको सम्भावित पुनरागमनको चर्चाले राजनीतिक माहौललाई थप तातेको छ। केही स्रोतको अनुसार नेपालमा राजतन्त्र फर्काउने विषयमा भारत र भुटानका शासकहरूले पनि चासो देखाएका छन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी, उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथ र भुटानका राजाबीच यस विषयमा छलफल भएको बताइएको छ, तर यसको आधिकारिक पुष्टि भने हुन सकेको छैन। यसैबीच नेपालका प्रमुख राजनीतिक दलका नेताहरूले राजतन्त्रको विषयमा चर्को विरोध जनाएका छन्। उनीहरूले गणतन्त्रको रक्षाका लागि एकजुट हुनुपर्ने बताएका छन्। राजनीतिक दलका नेताहरूबीचको विवादले नेपालको राजनीतिक अवस्था थप जटिल बन्दै गएको छ। बालेन्द्र शाह र राजा ज्ञानेन्द्र बीचको भेटवार्ताले धेरै प्रश्नहरू खडा गरेको छ, जसको उत्तर भविष्यमा मात्र प्राप्त हुनेछ। तर यस घटनाले नेपालको राजनीतिक परिदृश्यमा नयाँ मोड आउन सक्ने सम्भावनालाई भने नकार्न सकिँदैन।